हेलो साथी, नमस्कार, welcome, स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा। भनेदेखि साथीहरू, हामी चाहिँ स्या स्या गर्दै हामी भन्दा पनि म उहाँ हजुर देखिन चाहनु हुँदैन मेरो भ्लगमा। भनेदेखि आशा छ साथीहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै आजको भिडियो पनि म सुरु गर्दैछु। भनेदेखि आज मैले लिएर आएको छु फुल, र यो फुल मैले तिन चारजनाको घरबाट लिएर आएको छु। यो देख्न सक्नुहुन्छ। अनि यो पिङ्क कलरको क्युट फुल दिने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। उहाँ शरमले लाल पिला भइरहनु भएको छ, शरमले लाल पिला हरिया भइरहनु भएको छ भनेदेखि। सो साथीहरू, आजको भिडियो अब यो फुल रोप्न भ्याउँछ भ्याउँदैन के हुन्छ, अरू कामहरू पनि निकै बाँकी छ भनेदेखि हेरौँ आजको दिन पनि के कसरी बित्छ। सो उहाँ चाहिँ नानी बोकेर मात्रै आइदिनु भएको छ र म फुल बोकेर आएको छु भनेदेखि गर्मी एकदमै बढेको छ। अघि चाहिँ घाम लागेको थिएन, अनि हो त अघि घाम लागेको थिएन।
अहिले चाहिँ घाम
म जाने बेला म टोपी यो ज्याकेट स्याकेट लगाइहरी गएको, नानी बोकेर म खलखली एकदम पसिनाले अनि चारो लिएर, ओ my God, म एकदमै धेरै थाकिसकेको छु। त्यही भएर मैले नानी बोक्ने मान्छे लिएर आएको छु भनेदेखि। ल साथीहरू, भिडियोको सुरुवात भइसकेको छ भनेदेखि हेर्दै गर्नुहोला है त। ल साथीहरू, मैले मल गमला रेडी गरिसकेँ भनेदेखि यो चाहिँ हिजो अस्ति रोपेको फुलमा ऊ खिसी गरिरहेछ नि यो मान्छेले, यही हो फुल रे, यही हो फुल रे रोपेको। ल मेरो बेजेत, नसक्नु नसक्नु नसक्नु। बाबु चाहिँ खेलेर बसिरहेको छ भने अब म फटाफट यहाँ हालेर फुल हालेर रोप्ने छु। चुप लागेर बस्यो छोरो, कुटै खालास् नि फेरि अहिले। ड्याम का ड्याम, यहाँ मान्छे भएको बेलामा यहाँ यति गमला रोप्यौँ भने मान्छेले देख्दा पनि लाजै मर्दो भइसक्यो। गमला राखेको 1.5 महिना हुन लागिसक्यो,
यस्तो छ अहिले
हालत यस्तो छ नि गमलाको।
गमलाको।
गमला फेरि के विधि गरौँ है बाबा, माटो त्यस्तै रिस उठ्दो छ फेरि। ममै कतै लै मेरो बाबुले हेरेको आफ्नो मामुलाई हो।
तपाईँ नबोल्नु, तपाईँ बोल्ने बित्तिकै उचुक उचुक गर्छ होला।
उचुक उचुक गरेको हो। तर पछि सुजनकोबाट कुखुराको मल ल्याएर
म हालिदिन्छु होइन।
हालिदिन्छु म। अनि हरियै। सो गाई, सपनाको महल त बनाइयो होइन, तर के अरे सपनाको मेरो गलैँचा बगैँचा बनाउन सकिएन। ल साथीहरू, अब चाहिँ मैले रोपिसकेँ भनेदेखि यो चाहिँ मलाई एकदमै मन परेको छ भनेदेखि अरू त सबै सुकेर कक्राक परेछ। यो दुइटामा चाहिँ मैले धनियाँ पनि हालिदिएको छु, अनि अरूमा पनि अलि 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 धनियाँ चाहिँ मलाई एकदमै मनपर्ने भएको भएर। सो साथीहरू, अब चाहिँ बुनुलाई पनि एकदमै ढिलो भइसक्यो होला। कस्तो राम्रो देखिएको छ तपाईँलाई र, वा
भाइ यता हेर्छु,
भनेदेखि बुनु पनि अब जानुहुन्छ। म चाहिँ हात धोएर अब चाहिँ बाबु लिने, बाबुलाई सुताउनतिर लाग्छु र बुनुलाई बाई बाई भन्छु।
चलो भनिहाल्नुहोस्। चलो
बुनु चाहिँ यता हुनुहुन्छ। नानी केही खाने चिया
केही पनि नखाने मैले आज चटपटे खाएर आएको।
चटपटै खाएर आएको,
हजुर बाई बाई, म गएको सानो बाई बाई।
बाई गर्दैछ गर्दैछ पुरै, बाई गर्दैन, बाई बाई।
भाइले बाई बाई, हामी चलिगयो।
ल thank you thank you thank you. यति बेरसम्म नानी हेर्दैन समय दिएर वा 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 वा, मामुले कति धेरै गमलामा फुल रोप्न भ्याए। हेरेको हो दिदीलाई, हेर बाई बाई दिदी भन्छ नि, बाई बाई भन्नु न। साथीहरू, फर्स्ट टाइम ल्याउने बित्तिकै मैले आज फुल रोपेँ भनेदेखि ल्याएको 2 दिनमा पनि सुकेर गइसक्दा पनि बल्ल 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 रोपिन्थ्यो भने होइन। यो चाहिँ कहाँ सुल्केको होला त, सुलुलुलुलुलुलु पारेर घिउ लागेको छ कि क्या जिउभरि हो। लु जा त, ए फोहोरमा ल हेर त, ल ल ल ल, के खोजेको? हिरा हरायो हो कि सुन हरायो?
सानो यता हेर मामुलाई थुक्का। र साथीहरू यताउता गर्दा गर्दै रातिको टाइम पनि भइसकेको छ भनेदेखि, राति भन्नाले धेरै राति त भएको छैन, बस 7 बज्न लागेको छ भनेदेखि अहिले म खाँदैछु कफी र बाबुले चाहिँ खाइसक्यो, बाबाले पनि खाइसक्नुभयो र आफ्नो ड्युटीतर्फ लागिसक्नुभयो भनेदेखि अब म पनि कफी खाएर
धत् गरेर हुन्छ।
के गर्नुहुन्छ रे?
धत्
खान्छ मेरो सानो नि अलिकति खै देऊ नि सानालाई, तातो छ कि छैन? उसले नि सुर पार्न खोजेको मिठो
मिठो रहेछ।
अम्मो मुलुला आज अझै अम्मो अझै
खाइदिएन।
खान्छ क्याले जान्दैन दुधदानीमा भयो ल भयो, धेर खाँदैन हुँदैन। तिमीले अघि आफ्नो भाग खाएको होइन, कति लालच। ओइ खाने ल्यो म पोलो क्या हो, तान्न आउँदैन बिचरा।
बाख्राको पाठा
अब सर्किन्छ। भाइ भाइ नखाने नखाने के धेर खानु हुँदैन। धेर खानु हुँदैन। छ आमो। रातिको टाइम भइसकेछ भनेदेखि स्यालहरू चाहिँ एक दुईचोटि कराउन भ्याइसक्यो। आऊ आऊ स्याल चाहिँ रन्डा। झन्डै मोबाइल पनि झरेन बाँकी झन्डै म, किनभने स्यालहरू यतैतिर आएर नि कराउँथ्यो होइन। अनि हामी यहाँ घरमा नसर्दा चाहिँ यहाँ हाम्रो घरमा पनि आएर कराउँथ्यो, बासै यहीँ थियो यो आँगनमा स्यालहरूको चाहिँ भनेदेखि अहिले चाहिँ उ त्यो पल्लो घरमा, अहिले चाहिँ उ त्यो परको घरमा बेला बेलामा आएर कराउँछ। ऊ सानो छोरो कफी खान नपाएर केटाकेटीलाई धेरै खानिदिनु हुँदैन। सो साथीहरू, छोरोले मेरो सातो लग्दै साँच्चै नै भन्नुपर्दा